विशेष गरी हाम्रो शुभलाल भाइको अत्यन्तै ठुलो मेहनतमा आज जुन तामाङ ब्हाइ काइ कार्यक्रमको जुन आयोजना भएको छ र पुस्तक विमोचन पनि भएको छ।
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
झागर तामाङ तामग्यामसेन सुरुवात लाजी। ओम थेरानो लासी ह्याङ तामाङ समाज नाङरी झजागर भेगिए भाषिक समस्या तावसे तामा झम्मासेन तामाङ ताम आगोभरि खामला थेर दावसे ngai गुङुरी अर्को नेपाली भाषा न दोङसित मोला राङनिसे सेमहामदेन स्वीकार लासु भबा ngala व्यक्तिगत तर्फ आमग्यामसे मोइजेन मोला। दारेमजा गेदाङ द ngaछा बोरबाला धुइरी मैले जानकारी त गराइसके। म सबै भाषा यानि कि दुईटै भाषालाई समग्रमा सँगसँगै लानेछु। यति बेला यस कार्यक्रमका सभाध्यक्ष आसन ग्रहण गरिदिनुका लागि शुभलाल घलान तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अलिकति पृथक तरिकाले कार्यक्रम अगाडि बढाइरहेका छौँ, त्यसैले यो जानकारी पनि गराउन चाहन्छु। एउटा साङ्गीतिक कार्यक्रम रहेको छ, त्यसभित्र अनेक विधिहरू पर्नेछन्। केही कार्यक्रम सँगसँगै जाँदाखेरि सबै जानकारी हजुरहरूले थाहा पाउनुहुनेछ भन्दै अब भने प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हरियो नगरपालिका सर्लाहीका उपमेयर हरिमाया घलानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायक तथा संगीतकार चन्द्रकुमार दोङज्यूलाई यस सभाका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायक तथा संगीतकार चन्द्रकुमार मोक्तानज्यूलाई यस सभाका विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ प्रज्ञा संगीतकार प्रदीप बोमजनज्यूलाई पनि यस सभाका विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायिका इन्दिरा गोलेज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायक प्रेम लोपचन्दज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायक रोज मोक्तानज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायक लेख योन्जनज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायक तथा संगीतकार अमृत लामाज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सांगीतिक माहौल रहेको यो ऐतिहासिक कार्यक्रम रहेको छ। यसको लागि शुभ संगीत पाठशालालाई मैले मनैदेखि सम्मान गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु र साथमा आदरणीय जोजो शुभलाल घलानज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट सम्मान व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब पनि हामी एकदमै पृथक तरिकाको नाटकलाई यति बेला कार्यक्रमको सुरुवातमै राख्नेछौँ, जुन नाटकबाट चाहिँ आजको यस शुभ कार्यक्रम अगाडि बढ्नेछ। नाटकको नाम पिपाको हुङ्कार।
यो देशको बेमान चित्रकारले चोप्न छुटाएको एउटा अपहरित रङ हुँ म। झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म। इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा सीमान्त अक्षर हुँ म। ओ शासकहरू, इतिहासको किनारामा बेखबर छाडिएको तिमीले गुमनाम बनाएको पिपाको खबर ध्यान दिएर सुन। मेरो माटो खोसेर, मेरो इतिहास च्यातेर मलाई किनारामा धकेलिदिने ओ बादशाहहरू हो। यही टुडी खेलमा टाउको काटिएका मेरा पुर्खाहरू फुटेको डम्फु बजाउँदै बजाउँदै हरेक मध्यरात जुलुस निकाल्छन्। म त्यही जुलुसमा हिँड्ने पिपाको एउटा सन्तान तिम्रो शालिग अघि उभिएको छु। मेरा हजुरआमाहरूलाई दरबारको पटाङ्गिनीमा नाङ्गै उभ्याएर त्यही खुनी नङ्ग्राले युगौं नङ्ग्र्याइरह्यो। ओ रगत पिउने शासकहरू, म त्यही पिपा र सुसारेको सन्तान चिहानबाट पुर्खाको खरानी लिएर टुडी खेलमा उभिएको छु। तिमीले कर्फ्यू लगाउने सडक तिम्रो वीरता होइन, यो त मेरो पुर्खाले बगाएको रगतको गोहो हो। तिमीले फरमान जारी गर्ने दरबार तिम्रो बपौती होइन, त्यो त मेरो पुर्खाको हाडखोरको थुप्रो हो। आज म तिम्रो कर्फ्यू तोडेर तिम्रै अगाडि उभिएको छु। सुनकोशीको रानी दहमा तैरिरहेको मेमे रेन्जेन दोर्जेको टाउको बोकेर 258 वर्षपछि आज याम्बुमा उभिएको छु। मलाई शालिग मुनि किचिएर मेरो याम्बुमाथि रजाई गर्ने ओ शासकहरू, समयको रथलाई कहाँ लुकेर तान्दैछौ आफूतिर, मैदानमा आऊ। मलाई मासिन्या मतवाली बनाएर मुलुकी ऐनको डोरीले जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आज आइपुगेको छु यहाँसम्म। पुर्खाको अस्थिपञ्जर काँधमा बोकेर ठिङ्ग उभिएको छु तिम्रो शालिग अघि। ओ जङ्गबहादुर, कहाँ लुकेर उड्याउँदैछौ तरबार, मैदानमा आऊ। भीमफेदीको उकालोमा गाडी बोक्दा बोक्दै रगत छादेर मरेको मेरो पुर्खाको खप्पर बोकेर तिम्रो चिहान अघि उभिएको छु। ओ जुद्ध शमशेर, कहाँ लुकेर जारी गर्नेछौ फरमान? म तिम्रो दरबार बनाउने ज्यामी मात्रै होइन, तिम्रो चिताको दाउरा बोक्ने मलामी पनि हुँ। मैदानमा आऊ। तिम्रो अत्याचारको भारी बोक्न नसकेर, तिम्रो अत्याचारको भारी बोक्न नसकेर जीवनसँग विद्रोह गर्ने मेरा पुर्खा सूर्यबहादुर तामाङ यो देशको एउटा पिपा भरिया सडकमा भोकै आन्द्रा चुडिएर मर्यो, तर चुडिएन नाम्लो। म त्यही नचुडिएको नाम्लो कम्मरमा बेरेर यो सडकमा उभिएको छु। ओ तानाशाहहरू हो, मैदानमा आऊ।
अब अन्तिम युद्ध गरौँ।
सबैजना एकदमै मलिन मुहारका साथ जुन दृश्य, जुन नाटक हेर्नुभयो, सबैजनालाई कस्तो लाग्यो? एकदमै उहाँहरूको यो कन्सेप्ट, उहाँहरूको यो सबै पक्षलाई समेटेर म एकदमै स्पिचलेस भइरहेको छु। म कुन शब्दले बयान गर्ने, मैले शब्दको अभावहरू यति बेला महसुस गरिराखेको छु। त्यसैले पिपाको हुङ्कार यो युनिट, राजु स्याङतानको रचना रहेको, सोनाम लामाको निर्देशन रहेको सम्पूर्ण यो टिमलाई सम्मान गर्दै यति बेला उहाँको कलालाई सम्मान गर्दै जोरदार ताली बजाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई कार्यक्रमको विषयमा मैले त्यति भनिराख्नु नपर्ला। यहाँ मञ्च अगाडि पनि यो माहौल देखेर पनि थाहा हुन्छ, थाहा पाइसक्नु भएको छ हामी कुन कार्यक्रममा सरिक भइरहेछौँ भन्ने कुरा बिल्कुलै मलाई भन्दा बेसी अझ हजुरलाई थाहा हुन सक्छ। म त शुभ दाईले भन्नुभयो आङा यसरी सहयोग गर्नु पर्यो है भन्नुभयो, मैले सहर्ष स्वीकार गर्ने। आफूभन्दा एकदमै सिनियर मेरो आदरणीय ज्यूले यति मिठो आवाजमा अनुरोध गर्दाखेरि मैले कुन शब्दले नाइ भनुला र। त्यसैले पनि यति बेला आयोजक परिवार लगायत शुभलाल घलान ज्यूलाई पनि सम्मान गर्न चाहन्छु। यहाँनिर विभिन्न विधाका गीत सङ्गीतहरू गुन्जिनेछन् र त्यसै गरी विमोचन कार्यक्रम पनि अगाडि बढ्नेछ। यहाँनिर आदरणीय व्यक्तित्व हामी माझमा हुनुहुन्छ। अब पनि ढिलाइ नगरिकन उद्घाटन समारोहलाई जोड्छौँ। एकदमै मिठो आवाजका धनी नेपाल तामाङ कलाकार सङ्घबाट पनि हुनुहुन्छ। शुभ संगीत पाठशालाको सम्पूर्ण टिमबाट मिठा मिठा आवाजमा मिठा मिठा सङ्गीतसँगै हामीले गीतहरू पनि प्रस्तुतिहरू पनि सुन्नु छ। दारेम जबिसम यहाँनी चुके ताङ बङ्गा वर्गे मान्छे शुभ ज्यू दारेम उद्घाटन लाभ समय तब शुभ संगीत पाठशालाको आयोजनामा रहेको यस कार्यक्रममा मेन्दोमाया, रसुवा धेरै विभिन्न भेगीय स्थानहरू समेटेर चाहिँ प्रस्तुति रहेको जानकारी मैले पनि प्राप्त गरेकी छु। चोरम्बा कार्यक्रम रिग्यार्जा न ख्याल टुटला परि म्याङ्सी न तिलै बिम्याङ्सी जकि लाना ताम्पाङजी बिसम सोलोन दिए दोला हैन आपाङ्गी बिसम जोदै लगभग 20 मिनट दोलम गा याखर से तिल त ताम्पाङसी हैन तर कुरी सिटी बिसेनो डाङ्नी डोम्बो गादेदा जकि भोर्ता परि खामला लानन समस्या ताजी दारेमजा बिसम योना बन्दा योना सु उद्घाटन त गाछा भरम्याङसम जकि गादनम सहज तासेदा मुलदाला दिला छ्याङ बजे शेरगामको लागि तयारी हुनुभएको छ। सँगसँगै लैजानुहोस्। सबैजना सरिक भइराख्नु भएको छ।
सुनबादी सँग से सँग धनला, सुनबादी सँग से सँग धनला। लोलाई लाधा सँग मामी, लोलाई लाधा सँग मामी। सँग से सँग धनला, पोएमा सँग से सँग धनला। नोबलाई लाधा सँग मामी, नोबलाई लाधा सँग मामी। शिरखण्ड सँग से सँग धनला, शिरखण्ड सँग से सँग धनला। झ्याङलाई लाधा सँग मामी, झ्याङलाई लाधा सँग मामी। शिव भए भरलो से सँग धनला, शिव भए भरलो से सँग धनला। ओइलाई लाधा सँग मामी, तग भए सँग से सँग धनला। स्वालाई सब जेदा सँग मामी, शिव भए भरलो से सँग धनला। युल्ला सिमे भूमेदा, युल्ला सिमे भूमेदा। जान जान भए मोसे सँग धनला, जान जान भए मोसे सँग धनला। ओगलाई लोधा सँग मामी, फरलाई जान सँग
लासो फ्याफुल्जी। दुइबम दुइग्याम आदुइग्याम तुनबारी तोङबाङ तादाला राङनीसे माफ दोन्स्युगो बिबान लासो फ्याफुल्जी।
लानन लानन थुजेछे नेपाल तामाङ मौलिक वाइला अध्यक्ष पोङदेला च्याङबा सञ्जीव योन्जनदेन छ्यामरी मुबा डोम्बो जुगदा। अमथेरङ लसी दारेमजा दोसी अतिथिको आसन ग्रहणलाई जोडिहाल्न चाहन्छु म। नेपाल तामाङ घेदुङका कार्यवाहक अध्यक्ष सन्जु ब्लोन्ज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कुशल गायक अर्पण थिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टुङ्ना मिडियाबाट सुरेन तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिठो गीतसँगै हामी यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यसको रचना रहेको छ कुमार बोमजन भने संगीत रहेको छ शुभ तामाङ। लानन लानन थुजेछे शुभ संगीत पाठशालाला यो चु छम्मन चु परिवारदा बिबान दारेमजा सेलो रागला प्रस्तुति ग्यामसेन चु गिताङदा ङाच्छा बर्गे मान्जी। र यो सेलो राग प्रस्तुति राखिदिनुका लागि पनि फेरि सम्पूर्ण यो मञ्चमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म सानो पहिला आफ्नो विचार राख्दै अनि त्यसपछि सम्बन्धहरू सुरु गर्नेछु। शुभ संगीत पाठशालाद्वारा आयोजित आजको यस कार्यक्रममा लासो थुजेसे फ्याफुल्ला। म शुभ तामाङ शुभलाल घलान। मेरो यो व्यक्तिगत विचार हो। प्रकृति प्रेमी बनौ पुजारी होइन, प्रकृति प्रेमी बनौ पुजारी होइन, जीवन क्षणभङ्गुर छ, प्रेम बाँडौँ घृणा होइन। जीवन क्षणभङ्गुर छ, प्रेम बाँडौँ घृणा होइन भन्दै प्रकृतिको सानो कण म अनि तपाई सदाबहार अजर अमर छैन कोही यहाँ। संगीत प्रकृति हो जहाँ मौलिक संगीतको सिर्जना भइरहन्छ। संगीत प्रकृति हो जहाँ मौलिक संगीतको सिर्जना भइरहेको हुन्छ। यही सोचका आधारमा संगीतभित्र मौलिकताको खोज को जुन दिन मेरो मनसपटलमा सिर्जित भयो, संसारमा रहेको संगीतमा त्यो संगीतभित्र पनि मेरो मौलिकता यही भित्रै छ भनेर खोज्ने क्रम, संगीतभित्र मौलिकताको खोजलाई आधार मान्दै तामाङ गीत संगीतमा पहिलो कृति सेलो राग, पछि दोस्रो कृति आज तामाङ ब्हाइ काइ लिएर आएको छु, जुन आफ्नो संगीतको अनुभव, ज्ञान, विवेक, खोज, अनुसन्धानले भ्याएसम्मको तामाङ मौलिक गीत संगीत जुन गीतको रूपमा गाउँदै आएका पूर्व पश्चिम उत्तर भेगका मौलिक गीतहरूको स्वरलिपिसँगै डम्फुको तालहरूको प्रयोगको बारेमा चाहिँ नि तामाङ ब्हाइ काइ आजको जुन पुस्तक लोकार्पण हुँदैछ त्यसमा चाहिँ समेटिएको छ। आजको मिति 2081 5 22 गते प्रकृति साक्षी राखी यस नाचघर जमल सभा हलमा उपस्थित सम्पूर्णलाई साक्षी मानी प्रमुख अतिथि हरियो नगरपालिकाका उपप्रमुख हरिमाया घलान नाना, विशेष अतिथि चन्द्रकुमार धोङ आस्याङ लगायत विशिष्ट व्यक्तित्वलाई साक्षी मानी चन्द्रकुमार मोक्तान आस्याङ, लेख योन्जन लगायत हाम्रो सम्पूर्ण स्रष्टाहरूको लाई चाहिँ साक्षी राखी संगीत जगतमा तामाङ ब्हाइ काइ पुस्तक लोकार्पण गर्ने जुन अवसर आज भाग्य पाएको छु, मैले समय मिलेको छु, म आफूलाई भाग्यमानी ठान्दछु। यो मलाई भाग्यमानी बनाउने एउटा हरेक चिजको रिजन हुँदो रहेछ, कारण हुन्छ। मलाई यो भाग्यमानी बनाउने पहिलो चाहिँ नि प्रकृतिलाई म साक्षी मान्न चाहन्छु, त्यसपछि मेरो पितृ, त्यसपछि अनि संसारमा म शुभ भनी चिनाइदिने मायाको आकाश, म आमा बुबालाई आमा आकाश भन्न चाहन्छु, मायाको आकाश, विश्वासको एकमात्र पात्र आमा बुद्धिमाया स्याङतन, आबा धमैसिंह घलानलाई धेरै धेरै धन्यवाद दिँदै उहाँप्रति तामाङ ब्हाइ काइ पुस्तक समर्पण गर्दै मेरो जीवनको हरेक अभाव, दुःख अनि सुख साथ दिँदै, सल्लाह सुझाव दिँदै सहयोग गर्नुहुने। अनि मैले एउटा सानो विचार पनि राखेको थिएँ, सफलताको पछाडि माया र साथको छाया हुँदो रहेछ, त्यो अदृश्य रूपमा हुँदो रहेछ। अनि जुन मेरो जीवनसाथी रोशनी स्याङ्बो घलानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साथ सपोर्ट, सरसल्लाह र उहाँको हरेक समय हरेक पललाई सरसल्लाह दिएर मलाई ऊर्जा बनाइदिएर चाहिँ यो कामसम्म एउटा पुर्याइदिने अवसर, वातावरण क्रिएट गराइदिनु भएको धेरै धेरै धन्यवाद दिँदै जुन मेरो अनुरोधलाई यहाँसम्म कष्ट गरिदिनु भयो, आफ्नो अमूल्य समय, म चाहिँ एकदम समयलाई प्राथमिकता दिने मान्छे, तपाईँको हजुरहरूको यो यति अमूल्य समय नै मैले पाउनु नै मेरो एकदम ठुलो भाग्य हो। हाम्रो परिचयबाट सुरु गरेर अनि हाम्रो आँगालाई हाम्रो स्टेजको तर्फबाट जिम्मेवारी दिनेछौँ। Thank you, धन्यवाद।
टुङ्नाबाट हुनुहुन्छ राम गोम्जा तामाङ, टुङ्ना वादक हुनुहुन्छ भने र त्यसै गरी बाँसुरी वादक चन्द्र लामा हुनुहुन्छ, उहाँहरूको विधा पनि मैले यहाँहरू माझमा खुलाउन चाहेँ। र त्यसै गरी डम्फु वादक हुनुहुन्छ एन्जल खलान तामाङ र डम्फु वादक राजु धिङ तामाङ र टुङ्ना वादक हुनुहुन्छ छेवाङ तेन्जिङ लामा र गायिका सुमिना लो, गायिका लक्ष्मी स्याङतन, गायिका पारु लामा, गायिका रेशमा बोमजन। सम्पूर्ण टिमलाई नै मेरो व्यक्तिगत तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु भन्दै अब भने यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा सेलो राग प्रस्तुति राखिदिनुका लागि सम्पूर्ण परिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सेलो राग र मेन्दो माया राग भनेको कुरा चाहिँ हाम्रो पूर्व पश्चिम रहेको गीतहरूको अघि नै मैले भनिहालेँ, सङ्गीतभित्रै मौलिकताको खोज गर्ने क्रममा चाहिँ नि यसको रुट चाहिँ बुझौँ भन्ने हिसाबले यो बुकमा उतार्ने कोसिस गरेको छु।
सोचाइ चाहिँ याङसेन सेङमा छु साथी याङसेन
लानान लानान थुजेछे। एकदमै मिठो डुङ्नाको धुन र साथसाथै डम्फु बाँसुरी मिठो आवाज मिसिँदाखेरि पक्कै पनि यति सुमधुर यो माहौल बनेको छ। उहाँहरूको यो बाजा गाजा आवाज सँगसँगै हामी पनि यात्रा गर्दैछौँ। डम्फुको उत्पत्तिको गीत खान्दोगेमा भन्नुभएको छ। यो प्रस्तुति राखिदिनु हुनका लागि फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो डम्फुको बारेमा सुनेको, बुझेको, देखेको त्यो कुरालाई केही सङ्कलन गरेर खान्दोगे भाकामा सिन्धुपाल्चोकतिर जुन गाइने थियो त्यो भाकामा चाहिँ हामीले त्यो शब्द राखेर एकचोटि गीतको भाकामा खान्दोगे भाकामा डम्फुको बारेमा चाहिँ गीत प्रस्तुत गरौँ भनेर हामी खान्दोगे गीत प्रस्तुत गर्दैछौँ। स्वीकार।
पदिला विषयरी खान्दोगे भाकाग्यामसे एकदमै ख्याबा प्रस्तुति थानछुजी दोषी थुजेछे पिनबान दारेमजा चु गेताङदा ngaछाङ बसेन लागि। चुति बेला चु गेताङ रिजा डम्फुला व्हाइ काइ जुन पुस्तक लोकार्पण कार्यक्रम नन मुला ओम छ्यामरी सांस्कृतिक कार्यक्रम मी मुनन मुला। चोतिखेर यो पुस्तक विमोचन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि सँगसँगै आदरणीय ज्यू शुभ तामाङज्यूलाई पनि सरिक भइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूको हातबाट तामाङ ब्हाइ काइ पुस्तक विमोचन कार्यक्रम अगाडि बढ्दैछ। तामाङ ब्हाइ काइ भन्ने बित्तिकै कति कुराहरू त टाइटलमै जुन पुस्तकको नामबाटै प्रष्ट छ, भित्र आन्तरिक कुराहरू के के समेटेका छन् पक्कै पनि यस पुस्तक लिएर शुभलाल घलान तामाङज्यूलाई पनि टेवा पुग्नेछ, एउटा सङ्गीतकर्मी एउटा कलाकारलाई पनि टेवा पुग्नेछ र आफूले नजानेका धेरै कुराहरू पनि यस पुस्तकबाट जानकारी लिन सक्नुहुनेछ। र सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँनिर दुईजना स्रष्टाको सम्मान कार्यक्रम रहेको छ। यहाँ मञ्च अगाडि देख्न सकिन्छ एकदमै चिटिक्क परेको डम्फु रहेको छ। सोही वितरण सँगसँगै यो सम्मान कार्यक्रम रहनेछ भन्दै यति बेला आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि यहाँनिर केही विवरणहरू त लेखिएका छैनन्, तर पनि उहाँ यति आदरणीय व्यक्तित्व हुनुहुन्छ। यो सम्मान योग्य आदरणीय ज्यू चन्द्रकुमार मोक्तानज्यूलाई आफ्नो यस सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दै वितरणका लागि यस सभाका प्रमुख अतिथि ज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान वितरण भइरहेको छ एकदमै सुन्दर डम्फुद्वारा देख्न सकिन्छ। सबैजनाले जोरदार तालीका साथ सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै लामो समयदेखि तामाङ गीत सङ्गीतको क्षेत्रमा टेवा पुर्याउँदै आउनुभएका आदरणीय व्यक्तित्वलाई यति बेला सम्मान भइरहेको र सबैजनाले साथ दिइराख्नु भएको छ। फेरि पनि एकचोटि जोरदार तालीका साथ सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुईजना स्रष्टाहरूलाई सम्मान रहेको जानकारी मैले गराइसकेँ भने अर्को स्रष्टाको यो सम्मान वितरण पनि गरिहाल्छौँ। सबैजना चाहिँ यहीँनिर मञ्च अगाडि नै उभिदिनुका लागि हार्दिक अनुरोध गर्दै अर्को सम्माननीय व्यक्तित्व हुनुहुन्छ लेक योन्जन। उहाँ कुन विधाबाट सम्मानित हुनुभएको छ? आदरणीय ज्यू लेक योन्जनजीलाई आफ्नो सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला स्रष्टा सम्मानलाई हामीले अगाडि बढाइसकेका छौँ र उहाँहरू दुवैजना सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ जुन सम्मान योग्य हुनुहुन्छ। अब पनि यो मायाको चिनो वितरण पनि सबैजना यहाँ उभिराख्नु भएको बेलै सकाइदिउँ है भनेर आयोजक परिवारबाट जानकारी प्राप्त भएको छ। त्यसैले यस सभाका विशिष्ट अतिथि वरिष्ठ गायक तथा सङ्गीतकार चन्द्रकुमार दोङज्यूलाई पनि यो मायाको चिनो वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मायाको चिनो वितरणलाई पनि अगाडि बढाइसकेका छौँ। र प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनुका लागि यस सभाका सभाध्यक्ष शुभलाल घलान तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो मायाको चिनो वितरण चाहिँ अहिले बीचमा राख्यौँ भने चाहिँ अलिकति गीत सङ्गीतमयलाई अलिकति खल्लो हुने हो कि भनेर यो मायाको चिनो फटाफट वितरण सकाउँदैछौँ। सो जानकारी हजुर माझमा राख्दै र आदरणीय जो प्रेम लोप्चनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै मायाको चिनो वितरण गरिदिनुका लागि यस सभाका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि तामाङ चलचित्र संघका केन्द्रीय अध्यक्ष दीपक लामा तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वाइबा समाजका अध्यक्ष विगेन्द्र वाइबाजीलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मायाको चिनो हामी केही समय पश्चात निरन्तर दिँदै यहाँ उभिराख्नुभएका आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथि महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै सामाजिक सञ्जालहरूमा पछिल्लो समयमा आफ्नो आवाज, आफ्नो उद्देश्य, आफ्नो सन्देश, आफ्नो शैली हरेक पक्षबाट धेरैजनाको माया पाउन सफल हुनुहुन्छ र उहाँको केही सान्दर्भिक भनाइहरू उहाँको आवाजमा प्रत्यक्ष रूपमा राख्न मन लाग्यो मलाई। उहाँ हुनुहुन्छ विकास देव योजन। यति बेला आफ्ना केही भनाइहरू, तर्कहरू प्रस्तुत गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालिका सुनिता लुम्बाजीलाई। उहाँ चाहिँ खासमा यति सिरियसली प्रोग्राम सञ्चालन गर्ने मान्छे चाहिँ होइन। मसँग उहाँको एक दुईवटा कार्यक्रममा प्रस्तोताकै रूपमा जम्का भेट पनि भएको छ। त्यसैले उहाँको यो आज अर्को रूप देखिरहेको छु मैले। नारीको धेरै रूप हुन्छ, एउटा रूप आज पनि देखेँ। तर उहाँ चाहिँ एकदम इनर्जेटिक मान्छे हो है। हाम्रो शुभ संगीत पाठशालाको आयोजनामा र विशेष गरी हाम्रो शुभलाल भाइको अत्यन्तै ठुलो मेहनतमा आज जुन तामाङ ब्हाइ काइ कार्यक्रमको जुन आयोजना भएको छ र पुस्तक विमोचन पनि भएको छ, साङ्गीतिक प्रस्तुति पनि हुँदैछ, अझै पनि हुनेवाला छ। यस कार्यक्रमका सभाध्यक्ष मलाई माया गर्नुहुने भए मैले पनि माया गरेको छु है तपाईँलाई, फेरि हाम्रो माया बराबर छ। र उहाँको इनर्जेटिक टिम, आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सबैलाई म विकास देव योन्जन तामाङको तर्फबाट हार्दिक अभिवादन। सबभन्दा पहिले यहाँहरूको स्वस्थ दीर्घायुको कामना गर्न चाहन्छु। जीवनमा जति सम्पत्ति कमाए पनि स्वास्थ्य खराब छ भने चाहिँ त्यो सम्पत्तिको काम लाग्दैन। त्यसकारण सबभन्दा पहिला स्वस्थ हुनुहोस्, निरोगी हुनुहोस्। स्वस्थ चाहिँ मानसिक रूपमा पनि हुनुहोस्, शारीरिक रूपमा पनि हुनुहोस्, सामाजिक रूपमा पनि हुनुहोस्। यति भन्दै म आफ्नो थोरै मात्र भनाइ राख्न चाहन्छु।
साङ्गीतिक माहौल भएकोले हामी सङ्गीतलाई नै बढी प्राथमिकता दिनुपर्छ आज भन्ने लाग्छ। खासमा चाहिँ म एकजना लिडरसिपको कोच हुँ। नेतृत्व विकास, जीवनसँग जोडिएका विभिन्न कार्यक्रमहरू, लाइफ भ्यालुसँग जोडेका कार्यक्रमहरूको म चाहिँ ट्रेनरको रूपमा नेपालको धेरैवटा जिल्लाहरूमा जाने गर्छु। विशेष गरी नेपाल सरकार र नेपाल सरकारभन्दा बाहिर विशेष गरी निजी क्षेत्रहरू, एनजिओ, आइएनजिओ अनि प्राइभेट अर्गनाइजेसन जति पनि छ ती कार्यक्रममा चाहिँ लिडरसिपको ट्रेनिङहरू, गोल सेटिङ लगायतका टाइम म्यानेजमेन्ट र जति पनि पर्सनालिटी ग्रोथसँग जोडेका ट्रेनिङको चाहिँ म लिड गर्ने गर्छु विगत 17 वर्षदेखि। र सँगसँगै म न्युमेरोलोजी, वास्तुशास्त्र र यो हाम्रो एस्ट्रोलोजीको पनि एकजना विद्यार्थी हुँ। विगत 17 वर्षदेखि चाहिँ म विभिन्न मान्छेहरूको चिना हेर्ने, घर घरमा चाहिँ वास्तु मिलाउने काम पनि गरिरहेको छु। यो चाहिँ सानो विज्ञापन है भाइ, कसो भाइ कहाँ जानुभयो? ए विज्ञापन गरिदिएको नि, फेरि एक थरीबाट चिनिरहेको होला होइन। अघि हाम्रो चन्द्र आस्याङको विज्ञापन जानकारी जस्तै मेरो पनि म भित्र पनि छ है अरू प्रतिभा भनेर। यो गीत गाउने आज 9 जनाको फोटो मैले देखिरहेको छु होइन, एकदम प्रखर वक्ताहरूको, के अरे प्रखर गायक गायिकाहरूको। ज्योतिष शास्त्रमा चाहिँ के भन्छ भने त्यो दोस्रो घरमा बुध ग्रह बस्यो भने र शुभ ग्रह बस्यो भने चाहिँ गला राम्रो हुन्छ। अनि त्यहाँ चाहिँ धनस्थानको दोस्रो घर त धनको घर पनि हो, त्यहाँ चाहिँ फेरि धनस्थानको स्वामी पनि बस्यो भने चाहिँ गायन कलाबाटै पैसा पनि कमाइन्छ क्या। अनि 11 नम्बरको घरको ग्रह पनि त्यहीँ आएर बस्यो भने पैसा झन् ओइरिन्छ। बुध ग्रहको आशीर्वाद लाग्नुपर्छ अनि मात्र फेरि यो गायनमा एकदम फैलिन्छ, होइन भने गीत गाउने चाहिँ रहर मात्रै हुन्छ है फेरि। यो चाहिँ भनिदिएको छु। अब फुर्सद छ भने चिना हेर्न आउनु भन्न खोजिरहेको चाहिँ। अब हामीले जीवनमा तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। यो तिनवटा कुरा भनेपछि म मेरो आफ्नो स्पिच क्लोज गर्छु र साङ्गीतिक माहौललाई अगाडि बढाउन चाहन्छु। मेरो चाहिँ रामेछाप घर भएको हुनाले र म अहिले भक्तपुर बस्छु। रामेछाप भन्दाखेरि चाहिँ खुसी लाग्छ क्या अहिले चाहिँ, अब यो नेपालै उज्यालो पार्ने कुलमान घिसिङको पनि रामेछाप होइन। पहिला पहिला तीन लालको जिल्ला भनेर चिनिन्थ्यो, अब नेपाल उज्यालो पार्ने व्यक्तित्व पनि जन्मिनु भएको ठाउँ, म पनि त्यहीँ जन्मिने मौका पाएँ, अत्यन्तै खुसी लाग्छ। जीवनमा तिनवटा कुरा हामीले ख्याल गर्न सक्यो भने जीवनको उतार चढाव चाहिँ कन्ट्रोलमा गर्न सकिँदो रहेछ। जस्तै तिनवटा कुरा, एक तपाईँ हाम्रो जन्म, दोस्रो तपाईँ हाम्रो हुर्काई बढाइ, तेस्रो हाम्रो कर्म। यो तिनवटा कुरामा, त्यो तिनवटा कुराले चाहिँ हाम्रो जीवनमा सफल हुन्छ कि असफल हुन्छ भन्ने कुराको निर्धारण गर्दो रहेछ क्या। जस्तै जन्ममा मैले केही कुरा जोड्न चाहन्छु। तपाईँ कस्तो परिवारमा जन्मिनु भयो, कहाँ जन्मिनु भयो, कुन परिवेशमा जन्मिनु भयो। मानौ अहिले हामी जापान कोरियामा जन्मेको भए जापान कोरियन भाषा सिक्नु पर्दैन थियो होला नि त, होइन? अमेरिकामा जन्मेको भए त स्वतः अमेरिकन हुन्थ्यो होला। यो जन्मले पनि धेरै प्रभाव पार्दो रहेछ क्या मान्छेको जीवनमा। अम्बानीको छोरा भएर जन्मेको भए त हामी त स्वतः अरबपति, हेर्नुहोस् त, मेहनतै गर्नु पर्दैन अरबपति, जत्रो ठुलो पेट भए पनि। भन्दाखेरि तपाईँको जन्म कस्तो परिवारमा, कुन परिवेशमा, कुन ठाउँमा भएको भन्ने कुराले पनि तपाईँको जीवन सफल हुन्छ कि असफल हुन्छ भन्ने कुरा निर्धारण गर्दो रहेछ। नम्बर 2, तपाईँको हुर्काई संस्कार, कस्तो संस्कारमा हुर्किनु भयो, के सिकेर हुर्किनु भयो, कस्तो सिप सिकेर हुर्किनु भयो, कस्तो संस्कार सिकेर हुर्किनु भयो, कस्तो शिक्षा पाएर हुर्किनु भयो। यो हुर्काई संस्कारले पनि तपाईँको जीवनलाई सफल र असफल बनाउँछ। र अन्तमा जस्तो परिवारमा जन्मे पनि, जे सिकेर हुर्के पनि कर्म चाहिँ कस्तो गर्नुभयो, सही कर्म गर्नुभएको छैन भने कर्मको फल त प्रकृतिले यस्तो मजाले दिन्छ कि फलको आशै गर्नु पर्दैन कि कागती रोपेपछि झुक्किएर पनि स्याउ फल्दैन नि, चन्द्र आस्याङ फल्छ? फल्दैन। स्याउकै बगैँचामा कागती रोपे पनि ओहो मेरो सङ्गत त स्याउसँग छ भनेर ऊ झुक्किएर पनि स्याउ हुँदैन, कागती नै हुन्छ। त्यसैले पहिला हामी के को बिउ हौँ भन्ने चिन्नुपर्छ। यदि हामी कागती रहेछौँ भने बजारमा स्याउ बिकेको देखेर ओहो म पनि स्याउ जस्तै बन्छु भनेर हुँदैन। तर तपाईँले कागतीको क्वालिटी चिन्न सक्नु पर्यो र कागतीको मार्केट हेर्नु पर्यो क्या, किनकि म त कागती हो नि त। त्यसैले अहिले दुनियाँ चाहिँ हु एम I, म को हो भनेर नचिन्दाखेरि अभावमा बेरोजगार भएर अन्यलमा हिँड्नु परेको छ। किनकि म को हुँ भन्ने चिन्यो भने म को होइन भन्ने पनि चिन्न सकिन्छ क्या, हो कि न? हाम्रो विशेष टुङ्ना वादक सर, मेरो दाजुभाइ पनि हुनुहुन्छ, तपाईँ को हो भन्ने चिन्नुभयो भने तपाईँ को होइन भन्ने ठ्याक्कै चिनिन्छ क्या।
अनि जे होइन त्यसको लागि मेहनत किन गर्ने? मेहनत त तपाईँ को हो त्यसमा गर्ने हो नि त। त्यसैले हाम्रो भविष्य सङ्गीतमा छ भने सङ्गीतमा मेहनत गरौँ, हाम्रो भविष्य व्यापारमा छ भने व्यापारमा मेहनत गरौँ, हाम्रो भविष्य राजनीतिमा छ भने राजनीतिमा मेहनत गरौँ, होइन भने मेहनत नगरौँ। किनकि जीवन यति थोरै छ कि हाम्रो समय अहिले ढोकाबाट निस्किने बित्तिकै पनि हाम्रो जीवन सकिन सकिन्छ। जीवन त्यति छोटो छ। हेर्नुहोस् त, उडेको करिब 100 मिटर माथिबाट अस्ति भर्खर एउटा प्लेन दुर्घटना भएर असामयिक निधन भयो त्यत्रो मान्छेको। 100 मिटर धेरै टाढा होइन नि त, त्यो 100 फिट हाइटबाट करिब 1 मिनट पनि भएन रहेछ उडान भएको। 1 मिनटमा हामी पोखरा पुग्छौँ भन्ने मान्छेहरू जीवन सक्यो। त्यसकारण यो लिमिटेड जीवन, तपाईँ जे होइन त्यो बन्नको लागि त्यो समय खर्च नगर्नुहोस् के, जे हो त्यो बन्नको लागि खर्च गर्नुहोस्। र हामी भिडमा हराउन आएका होइनौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। सो भाइले पनि आफूलाई भिडमा हराउन खोज्नु भएको छैन। यो भिडमा म केही गर्छु भनेर सेलो राग भन्ने एउटा नयाँ पथ उहाँले ल्याउनु भएको छ। यो भिडमा हराउन साह्रै सजिलो छ क्या। फल्नाले जुत्ता पसल खोल्यो भने खोल्दै भयो भने त कति सजिलो छ नि त, नयाँ क्रिएसन चाहिएन नि। फल्नाले तरकारी पसल खोल्थ्यो म पनि खोलिदिन्छु, कति सजिलो छ नि त। भिडमा हराउन सजिलो छ, भिडबाट अलग हुन गाह्रो छ। र भिडबाट अलग जो हुन्छ त्यसले मात्र इतिहास रच्छ। त्यसकारण सेलो राग भनेर उहाँको जुन यो इनर्जेटिक टिमले जे काम गर्न खोज्नु भएको छ नि, यो भिडबाट अलग हुने कोसिस हो। गायक त लाखौँ छ नि यहाँ, इन्जिनियर लाखौँ छ, पाइलट लाखौँ छ, डाक्टर लाखौँ छ, तर चर्चित गायक, चर्चित पाइलट, चर्चित इन्जिनियर, चर्चित व्यापारी भनेर नाम लिनु पर्यो भने हाम्रो यो औँला 10वटा औँलामा पनि भरिँदैन, सीमित छ। भिडमा हराउने कि अलग बन्ने, अलग बन्नेले मात्र भावी पुस्तालाई इतिहास छोड्न सक्छ। त्यसैले यो अमूल्य जीवन, त्यसै पनि हाम्रो जीवन त साह्रै नै अमूल्य छ नि त। धर्मशास्त्रले भनेको छ होइन, 84 लाखवटा योनिहरू पार गरेपछि मान्छेको चोलामा जन्मिन्छ भनेर। मान्छेको चोलामा जन्मिनै गाह्रो छ पहिलो कुरा, जन्मेपछि मान्छे बन्न झन् गाह्रो छ। चन्द्रास्या, हामी त मान्छे जस्तो मात्र देख्या हौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ के। मान्छेमा भएको सबै गुण त हामीसँग छैन नि त। हामीले मान्छेले खानेकुरा खाएर खाएको छैन अहिले त, जनावरले खाने खानेकुरा खाएका छौँ, जनावरको जस्तो जीवनशैली, जनावरको जस्तो सोच पनि सोचेर बसिरहेको छ नि त। त्यो त मान्छे जस्तो देखिने प्राणी मात्र भयो नि त हामी त। त्यसकारण शुभलाल भाइले जुन भिडबाट अलग हुने कोसिस गर्नुभएको छ नि, यसमा उहाँलाई आफ्नै प्रकारको चुनौतीहरू छ। त्यो चुनौतीमा उहाँको यो इनर्जेटिक टिम, यो मेहनती टिमले अवश्य पनि साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। जुङ्गा त्यतिकै पाल्नु भएको छैन भाइ, यो जुङ्गा कायम राख्नुहोस्। तामाङहरू जुङ्गा धेरै आउँदैन पनि, तर आएको जुङ्गा ऐतिहासिक हो। किनकि हाम्रो स्वर सम्राट नारायण गोपालले पनि मैले सुनेको तथ्य है, अब त्यो गलत पनि हुनसक्छ, 135वटा मात्र गीत गाउनु भयो अरे जीवनभरिमा, तर स्वर सम्राट भयो नि त। कहिले नमेटिने इतिहास लेखेर जानुभयो। भनेपछि इतिहास कोर्नलाई थानका थान गीत गाउनु पर्ने पनि होइन रहेछ। जति गाउनुहोस् भिडबाट अलग भएर गाउनुहोस्। र यो सेलो राग भिडबाट अलग हुने एउटा नयाँ पथको सुरुवात हो। फुर्बा आसन त्यो मेरो कुर्सी बाँकी नै छ है, अहिले कुर्सीको साह्रै खाँचो छ कि फेरि यहाँ पाहुनाहरू धेरै हुनुहुन्छ, फेरि कुर्सी नपुग्ला नि, आफ्नो कुर्सी जोगाउनु पनि पर्नेछ, पाहुनालाई पनि राख्नुपर्नेछ कि। र यो म्यानेजमेन्ट अनि यो आयोजनाको लागि हाम्रो शुभ भाइलाई पनि धेरै धन्यवाद। अब यो धेरै बोल्नलाई त फेरि पैसा लाग्छ होइन। र यहाँ सुनिताजीले फेरि सही हो सही हो भनिसक्नु भएको छ। उहाँको यो सेलो रागको जुन अभियान छ र उहाँको अनुसन्धान र जुन खोज छ र यसमा जति पनि टिम जोडिनु भएको छ, उहाँले अघि पनि केही सहयोगी हातहरूको नाम लिनुभयो, उहाँहरू सबैलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र आज आइदिनु भएको छ, आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भएका सम्पूर्ण अतिथिजीलाई पनि धन्यवाद। मलाई बोल्न र मेरो विज्ञापन गर्न समय दिनुभएकोमा शुभ घलान भाइलाई पनि धन्यवाद। शुभ घलान नाम पनि शुभ, तपाईँको पनि शुभ रहोस्। फुर्सद हुँदा तपाईँको चिनाइ हेर्छु म, कुन वर्ष तपाईँ हिट हुनेछ त्यो पनि म भनिदिन्छु। जय होस् तपाईँको।
प्रेरणादायी वक्ता हुनुहुन्छ उहाँ। सामाजिक सञ्जालहरूमा धेरै प्रेरणाका कुराहरू उहाँको आवाजबाट हामी देख्न सक्छौँ, सुन्न सक्छौँ।